आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
दया देखाउनुहोस्। जयमसी। आज बिहीबार अगस्त 21 तारिक भदौ 5 गते। आजको बाइबली खण्ड मर्कुसको पुस्तक 14 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, यिनले जे गर्न सक्थिन् त्यही गरिन्। एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिङ्गमरमरको भुँडुल्कामा लिएर आइन् र त्यो उहाँको शिरमा खन्याइन्। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी क्षति गरेको? किनभने यो अत्तर 300 दिनारभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले ती स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, तिनलाई छोडिदेऊ, यिनले जे गर्न सक्थिन् त्यही गरिन्। यिनले मेरा शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ त्यहाँ त्यहाँ यी स्त्रीले जे गरेकी छन् यिनको सम्झनामा यो कार्यको वर्णन गरिनेछ। यी स्त्रीको बारेमा येशूले भन्नुभएका दुईवटा कुरा ध्यान दिनुहोस्। पहिलो, यिनले जे गर्न सक्थिन् त्यही गरिन्। यो हामी प्रत्येकमा भएको घमण्डका लागि हप्काइ हो। यस घमण्डले सोच्छ कि यदि हामी अरूले याद गर्ने गरी र उत्सव मनाउने गरी केही महान काम गर्न सक्दैनौँ भने हामी केही पनि गर्ने छैनौँ। भनिन्छ, मदर टेरेसाले यसो भनेकी थिइन्, हामी सबैले महान काम गर्न सक्दैनौँ तर हामी सबैले महान प्रेमले ससाना कामहरू गर्न सक्छौँ। दोस्रो, यी स्त्रीले जे गरेकी छन् यिनको सम्झनामा यो कार्यको वर्णन गरिनेछ। 2000 वर्षपछि हामी अझै पनि उनका विरासतको बारेमा कुरा गरिरहेका छौँ। यो के थियो? दया। यो गर्न तपाईँ शिक्षित, महान वा धनी हुनु पर्दैन। मिसनरी बिल बोर्डनले पारिवारिक अंशलाई त्यागे र येल विश्वविद्यालयका विद्यार्थीहरू सडकमा भएका अनाथ, एकल महिला र मदिरा सेवन गर्नेहरूको सेवा गरे। आफ्नो मृत्यु हुनुभन्दा अघि उनले लेखे, कुनै आरक्षण छैन, कुनै पनि हटाइ छैन, कुनै पछुतो छैन, कुनै आरक्षण छैन, केही पनि पछाडि नराख्नुहोस्, कुनै पनि हटाइ छैन, कहिल्यै पछाडि नफर्कनुहोस्, कुनै पछुतो छैन। परमेश्वरको सेवा गर्नुहोस् र अरूको पनि, अनि स्वर्गमा तपाईँको इनाम सुनिश्चित छ। यो कुरा तपाईँले दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 6 देखि 8 पदसम्म हेर्न सक्नुहुन्छ। यसकारण बिना सङ्कोच परमेश्वरको सेवा गर्नुहोस् र मानिसहरूप्रति दयालु बन्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।